उपमेयरले एकमासे खै ड्रेस लागो, किन ड्रेस नलागो भनेर त सुहाउँदैन कि। हेर्नुहोस्, मलाई आइडी कार्ड असाध्यै मनपर्ने अनि दिनदिनले लाउँदा मान्छेको थिङ्किङ कति सान देखाइ भन्ने जस्तो खालको भाव हामीले बुझ्यौँ, हामीलाई त्यो भयो पनि।
हजुर।
अनि त्यसले गर्दाखेरि मैले लाउँदैन। एउटा व्यक्तिलाई हामीले त्यो भन्यौँ भने फेरि यहाँ डुङडुङ गनाइन्छ क्या।
डुङडुङ गनाइन्छ भन्दै गर्दाखेरि त्यसको अर्थ चाहिँ के हो?
एउटालाई केही भनियो भने यो 5 वर्ष पदमा आएर नि यत्रो ध्वास भनेर कसैले बोलिहालेपछि नमिठो लाग्छ।
म अहिले घोराही उपमहानगरपालिकाको यो कार्यालयमा छु। अहिले भर्खरै उपमेयरको चाहिँ आगमन भएको छ। उपमेयर कहाँ जाँदैछु। म्याम नमस्ते, आउन सक्छु भित्र? ओके ओके। हुमा कुमारी डिसी उपप्रमुख हुनुहुन्छ।
के विषयमा
कसरी चलिराखेको छ कार्यालय, ठिक छ म्याम?
एकछिन बसेर मोबाइल तेर्साइ हुन्छ तपाईँहरूलाई नि धौधौ, एकछिन बस्यो
होइन, हामी 9 बजे आएको, अहिलेसम्म तपाईँहरूलाई कुरेर बसिराखेको छ।
तपाईँहरूलाई देखाएको थियौँ त्यहाँ बाहिर। के विषयमा सोध्नुभयो?
कार्यालय कस्तो छ अहिले, ठिक छ, राम्रैसँग चलिरहेछ हजुरहरूको?
अब हामीले त काम गर्ने मान्छेले राम्रै छ भन्छौँ होइन। अब सबै कुरा आम नागरिकलाई, आम जनतालाई कस्तो भएको छ भन्ने कुरा आम जनताले हामीलाई सुझाव दिने हो।
हजुर।
हामीले नियम नीतिले भ्याएसम्म, हाम्रो क्षमताले भ्याएसम्म काम गरिरहेका छौँ। अब अहिलेको परिस्थितिले अलिकति हामीलाई आर्थिक चाप परेको छ। अब भने जस्तो काम हुन सकेका छैनन्। विकास निर्माणका कुरा, योजना, अन्य सामाजिक विकासका कुरा भने जस्तो हुन सकेका छैनन्। त्यसमा हामी पनि दुखी छौँ, नागरिकहरू पनि दुखी हुनुहुन्छ। अब हामीले पहिलो त नगरका समग्रमा 13-14वटा वडा र नगरपालिकाको संरचना, ध्वस्त भएका संरचनाहरू, जलेका ल्याबहरू कसरी किन्ने खरिद्ने होइन, औषधिको कुरा छ, सबै कुराहरूको व्यवस्थापन गर्ने, पुनर्स्थापना गर्ने कुरामा लागिरहेका छौँ।
पुनर्स्थापना गर्ने।
योजनाहरू पनि हामीले अब सम्झौता भइरहेछन् बिस्तारै बिस्तारै। अहिले यो महँगीको कारण अब ठेक्का टेन्डर पनि नलिरहेको अवस्था छ साना साना बजेटहरूको। त्यसले गर्दाखेरि जे सकेका छौँ हामी गर्ने प्रयास गरेका छौँ।
अनि जेनजी आन्दोलनपछि ध्वस्त भएका कार्यालयहरू, संरचनाहरू सँगसँगै अन्य कुराहरू व्यवस्थापनमा चाहिँ एकदमै समस्या भइरहेको, त्यही पनि तपाईँहरू लागि परिरहनु भएको छ।
जति सकिएको छ नि त्यसमा चाहिँ पब्लिकलाई बुझाएर भयो भने पनि गरिदिने, भएन भने पनि यो कारणले नहुने भयो भनेर चाहिँ जनताको बिचमा पुग्ने प्रयास गरेका छौँ।
ओके, अब मलाई यहाँनिर अलिकति अड लागिरहेछ कि अब हजुरलाई मैले यो गर्न हुने नहुने यो प्रश्न, तर गर्दाखेरि चाहिँ मलाई अड लागिरहेछ।
होइन, प्रश्न जे गरे पनि हुन्छ, प्रश्न गर्ने तपाईँहरूको अधिकार हो। अब उत्तर दिन सक्ने नसक्ने, चाहने नचाहने हाम्रो कुरा हो।
सोध्नु त्यसो भए।
सोध्न पाइन्छ, युवाहरूले नसोधे हामी कसरी जान्छौँ त फेरि?
ओके, खुसी हुनुहुन्छ नि हामी आज यहाँ आउँदाखेरि?
होइन, हामीलाई त तपाईँहरू जस्ता मान्छेहरू हामीलाई चाहिँ पब्लिकको बिचमा लाने काम, हाम्रा भए गरेका कुराहरूलाई चाहिँ पब्लिकको बिचमा सुनाइदिने काम तपाईँहरूले भोलिन्टियर रूपमा यो युवाहरूले यसरी गर्ने धेरै ठुलो कुरो हो नि। तपाईँलाई त हामी सल्युट गर्छौँ।
ओके, अब अलिकति मैले यहाँ तपाईँहरूको कर्मचारीहरूको ड्रेस आइडी कार्डहरूमा चाहिँ समस्या देखेँ म्याम।
हजुर,
हजुरकै ड्रेस अनि आइडी कार्डहरू चाहिँ नभएको जस्तो लाग्यो मलाई।
यस्तो भयो, मलाई आइडी कार्ड असाध्यै मनपर्ने अनि दिनदिनले लाउँदा कसैले कस्तो कस्तो मान्छेको थिङ्किङ के, अनि त्यसले गर्दाखेरि हामी चाहिँ रेगुलर लाउँदैनौँ आइडी।
हजुर
अब उपमेयर भन्ने सबैले चिनेका छन्, के लगाइरहनु पर्यो र भन्ने कुराले पनि हामीलाई पिन्छ चाहिँ पऱ्यो।
हजुर।
त्यसले गर्दाखेरि आइडी त हामीले ब्यागमा त राखिरहन्छौँ, तर लगाइरहँदाखेरि अब कति सान देखाइ भन्ने जस्तो खालको भाव हामीले बुझ्यौँ, हामीलाई त्यो भयो पनि। अनि त्यसले गर्दाखेरि मैले लाउँदैन। अब न ड्रेस हाम्रो नगरपालिकाले दिएको छैन, हामी स्वविवेक ड्रेस हो।
ड्रेस नि
त्यस पनि हामीले एउटा कार्यपालिका सदस्यहरूको ड्रेस चाहिँ छ, त्यो कहिलेकाहीँ लाउँछौँ कहिले लाउँदैनौँ। अब त्यस्तै छ, हामीलाई ड्रेसमा त्यति महत्त्व पनि दिएको छैन, कानुनले पनि हामीलाई त्यति धेरै सम्बोधन गरेको छैन। तैपनि हामी अलिकति अब नगरपालिकामा आउँदा उपमेयर, मेयर, वडा अध्यक्ष जस्तो हुनुपर्छ भन्नेमा चाहिँ हामी छौँ। आफ्नो आफ्नो प्रश्नावलीका लागि पनि हामी अलिकति नैतिकताका लागि पनि अन्तर जिल्ला अन्तरपालिकाहरूका लागि पनि कति झुत्रे भए हुन् मान्छेले त।
नैतिकताका आधारमा।
अब हुन त हामी सिम्पल भएर किसानको बिचमा, उपभोक्ता बिचमा जान्छौँ, तर सधैँभरि त्योले कसै प्रभाव पनि नपर्दो रहेछ। अब पूर्वतिर गइयो भने त सुटबुटका साथै मान्छेहरू चल्छ, तर हाम्रो यहाँ अब कहिलेकाहीँ हामी अलिकति चिरिच्याट्टै परिरहँदाखेरि किसानहरूलाई अनि आउने दुखी गरिबहरूलाई हामीसित डराउने के, उनीहरू बोल्नै डराउने त्यस्तो खाले भयो भने उनीहरू जस्तै हुनुपर्छ, पब्लिक जस्तै भएर सिम्पल ड्रेसमा हामीले सेवा दिनुपर्छ भन्ने कुरा चाहिँ हो।
अब तपाईँहरूको विषयमा म खासै प्रश्न गर्न चाहन्न, किनभने तपाईँहरू जनप्रतिनिधि जनता माझमा जाँदाखेरि तपाईँले भने जस्तै होइन, कोही डगमगाउने डराउने त्यो भएका कारणले अथवा कसैले हिचकिचाउने भएका कारणले पनि तपाईँहरूले आइडी कार्ड ड्रेसहरू लाउनु भएन होला, ड्रेस छैन भन्नुभयो,
यो प्रत्यक्ष जनताको ढोकाको सरकार भएको हुनाले हामीले चाहिँ धेरै उतार चढाव चाहिँ हामीमा हुनुहुन्न भन्ने हो। त्यसले गर्दाखेरि जनताको बिचमा सिम्पल भएपछि उहाँहरूसित चाहिँ एकदमै लोयल भएपछि उनीहरू पनि हामीसँग लोयल भएर उहाँहरूका वास्तविक कुराहरू हामीसित राख्न सक्छन्।
नजिक हुनुभयो।
फेरि यो मेरो त न्यायिक समितिको नै संयोजक भएको हिसाबले कोही रुँदै आउनुहुन्छ, कोही कसरी आउनुहुन्छ, ऊ परै चप्पल छोडाउनु थाल्नुहुन्छ, परैबाट घोप्टे परेर आउनु थाल्नुहुन्छ होइन। त्यसले गर्दाखेरि मान सम्मानका कुरा ठुला साना सबले आफ्नो ठाउँमा गर्नुपर्छ, मर्यादा राख्नै पर्छ। तर धेरै डराएर आफूले भन्न खोजेका कुरा आफ्ना पीडा नै बोलेनन् भने त कसरी न्याय हुन्छ र?
ओके, अब मलाई तपाईँहरूको कर्मचारीको विषयमा भनिदिनुहोस् न। तपाईँसँग महिला कर्मचारीको विषयमा कुराकानी गर्छु। तपाईँहरूको महिला कर्मचारीले तपाईँको कार्यालयमा 3वटा ड्रेस छ भन्नुभयो, यो के हो खास? कतिवटा ड्रेस छ तपाईँहरूको कार्यालयको?
यो तिनवटा भन्दा नि यस्तो होला, एउटा चाहिँ अब सरकारले तोकेको हरियो कुर्ता र भान्टा कलरको सुरुवाल चुन्नीको एउटा कुरा भयो के अरे। अब त्यसमा साडी लाउनेले साडी लाउनुहुन्छ, कुर्ता सुरुवाल लाउनेले कुर्ता सुरुवाल लाउनुहुन्छ। अर्को चाहिँ सेतो सर्ट र कालो प्यान्ट लाउने, कालो कोट लाउने चाहिँ छ। त्यसमा दुईटा मध्ये जो लाए नि हुन्छ होला भनेर भने म यो विषयमा बहस चाहिँ गरेको छैन, किनभने मलाई यो मेरो बहसको विषय पनि थिएन अहिलेसम्म।
तर नियमन गर्ने त तपाईँ पनि हो उपप्रमुखका हैसियतले।
नियमन चाहिँ हो। अब हिजोदेखि म आउनुभन्दा पहिलेदेखि यो जो थियो त्यसैमा उहाँहरू हुनुहुन्छ। यस विषयमा मैले चासो पनि राखेको छैन, मलाई जिज्ञासा पनि कसैले गर्नुभएको थिएन, तपाईँले गर्नुभयो, मैले नि जे देखाएको छु त्यही भने।
अब जस्तै कुनै पनि कार्यालयमा कर्मचारीहरूले ड्रेस आइडी कार्डसहित होइन आउनुपर्ने कार्यालयमा, तर यहाँ आज त्यो देखिएन, यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? अब तपाईँले पनि देखिरहनु भएको छ, देखेर पनि नदेखे चाहिँ गरे हेडिया जस्तो लाग्यो।
होइन, अब हामीभन्दा नियमन गर्ने तरिका हामीभन्दा हाम्रो पालिकाले हामीले गर्ने हो के र होइन। अब फेरि कार्यपालिका, न्यायपालिका अनि व्यवस्थापिकाको कुरा हुन्छ हेर्नुहोस्। त्यसैले गर्दाखेरि कार्यपालिकाले नै भन्ने गर्नुभन्दा कार्यपालिकाले त नीति बनाइदिने हो, नीतिलाई कार्यान्वयन गर्ने व्यवस्थापकले हो, अन्यायमा परेकोलाई न्याय गर्ने न्याय समितिले हो। त्यसले आफ्नो आफ्नो
व्यवस्था कसले गर्ने? प्रमुख प्रशासकीय अधिकृतले गर्ने कि?
प्रमुख प्रशासकीय अधिकृत नै हुनुपर्छ।
प्रमुख प्रशासकीय अधिकृत आज हुनुहुँदो रहेनछ। मैले प्रशासन प्रमुखसँग जानकारी लिएँ, सरकारले एउटा मात्रै ड्रेस तोकेको छ, तर 3वटा चाहिँ कसले भन्यो भनेर चाहिँ भन्नुभयो। उहाँले थप के भन्नुभयो भने, मैले चाहिँ धेरै पटक यो चाहिँ कर्मचारी बैठकमा पनि उठाएँ ड्रेसको आइडी कार्डको विषयमा सधैँ लाएर आउनुहोस् भनेर, तर कर्मचारीले लगाउनु भएन भनेर भन्नुभयो। उहाँहरूको कुरा नै पताउनु हुँदो रहेछ कर्मचारीहरूले।
अब यो कर्मचारीको कुरामा मलाई धेरै बोल्न त मन छैन हेर्नुहोस् होइन। अब आफ्नो अवधि पनि थोरै।
आज बोलिदिनुहोस्, तपाईँ उपप्रमुख हो, तपाईँले भन्नुपर्छ, यो कुराले नियमन गर्नुपर्छ।
मैले के भन्छु भने योभन्दा पहिला पनि कर्मचारीहरूको ड्रेसमा लापरवाही हामीले बाहिर हुँदाखेरि नि सुन्थ्यौँ होइन। ड्रेस भयो भनेपछि अब अफिस छोडेर कतिखेर कहाँ निक्लिने त्यो थाहा नहुने भए हुनाले बाहिरबाट नि हामी अधिकारकर्मी भएको हुनाले नि मैले बुझ्या हो। र अहिले नि मैले के भन्छु भने उहाँहरूले ड्रेसलाई चाहिँ प्राथमिकता दिनैपर्छ, किनभने अफिस टाइममा ड्रेस नलाएपछि को कर्मचारी भन्ने कुरा पब्लिकले बुझ्दैन हो नि।
आइडी कार्ड भयो भने परिचय हुँदैन।
परिचय, आफ्नो परिचयको कुरा पनि हो। त्यसैले किन लाउन खोज्नुहुन्न केहीले, त्यो उहाँहरूले जान्ने कुरा हो। तर सरकारको नीतिलाई चाहिँ मान्नुपर्छ भन्ने कुरा चाहिँ मेरो पनि हो।
तपाईँले देखेर पनि नदेखे चाहिँ गर्नुभएछ, अब के गर्नुहुन्छ?
होइन, यस अब कतिपय माथि यो कर्मचारीको पनि कस्तो हुन्छ भने अब कतिपय कर्मचारी अब अफिसले राखेको होला, कतिपय कर्मचारी लोकसेवा लडेर आउनुभयो होला। अब तहगत कर्मचारीहरूलाई हामीले भनिरहने पनि खासै यो 5 वर्ष पदमा
नियम त जसलाई भयो भने एउटै हो नि, लोकसेवा होस् अथवा यहीँ स्थानीय तहको करार होस् होइन, जहाँको भयो भने कर्मचारीलाई नियम त एउटै लागू होला नि त।
एकदम एकदम हजुर नियम एउटै लाग्छ। त्यो चाहिँ राज्यले आफ्नो तहले गर्नुपर्ने कुरा हो। त्यसमा हामीलाई धेरै, हामीले त नीतिलाई एकचोटि फलोअप गरिदिने हो होइन। त्यो फलोअप गरेको नीतिलाई नटेर्ने कर्मचारीले आफै जान्ने कुरा हो त्यो।
किनभने हामीभन्दा माथि पनि सरकार छ।
तपाईँहरूले एक्सनमा उत्रिनुहुन्न, उहाँले नियमन गर्ने कुरा छैन, उहाँहरूले कारवाही गर्नुहोस्, उहाँहरूलाई निकाल्नुहोस्, उहाँहरूलाई चाहिँ यहाँबाट लखेट्नुहोस् भनेको होइन।
एक्सनमा त हामीले त भनिराख्यौँ।
हामीले नियमन गर्ने कुरामा तपाईँ उपप्रमुखका हैसियतले पनि तपाईँले उहाँहरूलाई अनुरोध गर्न सक्नुहुन्छ अथवा अल्टिमेटम दिन सक्नुहुन्छ होइन।
यस्तो हुन्छ,
विविध चरणबद्धका चाहिँ प्रक्रियाहरू छन्, ती प्रक्रियालाई त तपाईँले अगाडि बढाउन सक्नुहुन्छ नि त।
तपाईँले भनेको कुरामा मेरो 100% सहमत छ, तर म अलिकति मानव अधिकारको सेक्टर अध्ययन अभ्यास गरिरहेको हुनाले, वर्षौँदेखि म यो अभ्यास गरिरहेको हुनाले मैले के भन्छु भने नीति बनाइदिने, अवेरनेस गर्ने, पटक पटक। अब यहाँ त 20 वर्षभन्दा तलका बच्चाहरू त कोही पनि आउनु आएन, अनि त्यो भनिरहने होइन। हेर्नुहोस्, बरु प्रशासनले त्यस्तो चिजलाई ध्यानमा राख्नुपर्छ भन्ने हो। अब मेयर उपमेयरले एक मान्छे खै ड्रेस लाग्यो, किन ड्रेस नलागो भनेर त सुहाउँदैन क्या।
प्रशासनले
हेर्नुहोस्,
यो तपाईँले हाकिमहरूलाई आदेश त गर्न सक्नुहुन्छ नि, तपाईँहरूले कर्मचारीलाई चाहिँ
हामी त्यो भन्छौँ कार्यपालिकामा यस्ता कुराहरू हामीले कार्यपालिकामा नगरसभामा पास गरेका हुन्छौँ। नीति विधिलाई फलोअप गर्ने कुरा त, सिस्टमलाई फलोअप गर्ने कुरा त हामीले कार्यपालिका र न्याय के अरे नगरसभाबाटै हामीले गरिसकेका हुन्छौँ। गरिसकेपछि पनि हामीले फेरि व्यक्ति व्यक्ति पछि पछि त्यो ड्रेस नलाएर आफू हलुको हुन मन लाग्दैन। एउटा व्यक्तिलाई हामीले त्यो भन्यौँ भने फेरि यहाँ डुङडुङ गनाइन्छ क्या। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो सिस्टमलाई फलोअप गर्ने चिजले फलोअप गरिदिनुपर्छ।
डुङडुङ गनाइन्छ भन्दै गर्दाखेरि त्यसको अर्थ चाहिँ के हो?
के हो भन्दाखेरि अब एउटालाई केही भनियो भने यो 5 वर्ष पदमा आएर नि यत्रो ध्वास भनेर कसैले बोलिहालेपछि नमिठो लाग्छ। त्यसैले गर्दाखेरि मैले एउटा कुरा सुनेको थिएँ, त्यसैले त्यहाँदेखि म धेरै छिचो भन्न मन लाग्दैन।
त्यतिसम्म कर्मचारीहरू
सिस्टमलाई चाहिँ हामीले मान्न पर्छ भन्ने कुरा चाहिँ होलमा कार्यपालिकाबाट भन्छौँ।
भनेपछि प्रमुख उपप्रमुखहरूले त पत्याउँदै रहेनछन् कर्मचारीले होइन। 5 वर्षका लागि आएको जाबो यहाँ चाहिँ,
अब पताउनुहुन्न भन्न पनि मैले भन्दिनँ होइन। अब काम गर्दै जाँदाखेरि उहाँहरूले महसुस गर्ने कुरा हो। हामी 5 वर्ष पदमा हामीले अलिकति युनिक खालको काम गरौँ न, पब्लिकलाई चित्त बुझ्ने काम गरौँ न, हामी पब्लिकलाई सहज वातावरण गराइदेऊ न भनेर हामी आएका हुन्छौँ होइन। त्यसैले मान्छेले चाहिँ विकास डोजरलाई मात्रै, चिल्लो बाटोलाई मात्रै, महललाई मात्रै मान्ने ठाउँमा मेरो भनाइ त के हो भने मानवीय विकास, मानवीय विकासले ड्रेस पनि लगाऊ, समयमा पनि जाऊ, मुस्कानको सेवा देऊ होइन, मेयर उपमेयरका अगाडि स्ट्यान्डर्ड बन, ओहो हाम्रा कर्मचारी त कस्ता हुन् भन्ने गर्व गराऊ भन्ने कुरा चाहिँ नियमले भन्छ, सिस्टमले भन्छ, कानुनले भन्छ।
तर यहाँ देखिएन।
अब देखिएन उहाँहरू अब कुन तरिकाले गर्नु भएको छैन। अब म यो विषय धेरै नबोल्ने।
हस्, धेरै धेरै धन्यवाद म्याम।
हस्,
तपाईँसँग अन्य यहाँका विकास निर्माणका कुरामा अन्य समयमा तपाईँसँग भेटेर भलाकुसारी हुनेछ। आज हामी यहाँ तपाईँहरूको कार्यालय अनुगमन आउँदै गर्दाखेरि ड्रेस र आइडी कार्डको समस्या देखियो, त्यही अनुरूप तपाईँसँग आज छोटो कुराकानी गर्ने अवसर मिल्यो। धन्यवाद समयका लागि।
धन्यवाद छ। हामीलाई तपाईँहरूले केलाउनुहोस्, हामीलाई पनि केलाउने चिज चाहिन्छ। धन्यवाद छ।
एकदमै पनि यहाँ उपप्रमुखले भन्नुभयो, जब 5 वर्षका लागि आएको जनप्रतिनिधिले के गर्न सक्थ्यो कर्मचारीलाई होइन, त्यही भएर त यहाँ नियमको उल्लङ्घन भइरहेको छ, नियमको नियमन हुन सकेको छैन। हाकिम साहबले पनि त्यही भन्नुभयो, उपप्रमुखले पनि त्यही भन्नुभयो। अब नगर प्रमुख त कहाँ जाँदैछु, नगर प्रमुखले के भन्नुहुन्छ होइन, एक्सनमा उत्रिनुहुन्छ हुन्न त्यो मलाई थाहा छैन, तर भए पनि यो कुरामा चाहिँ एकदमै एक्सनमै उत्रिएर यसलाई नियमन गर्नुपर्छ भन्ने मेरो भनाइ हो।